चौधरी हत्या प्रकरण र मृत्युदण्डको पछिल्लो समय चलेको बहसको विषयमा, समसामयिक विषयमा हामीसँग संवाद गर्नको लागि यतिखेर हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर हिरालाल भुजेल सर। नमस्कार, तपाईँलाई धेरै धेरै स्वागत छ।
नमस्ते।
अब डाक्टर साहब, ठ्याक्कै अब चाहिँ यति बेला गम्भीर बहस चलेको छ, विशेष गरेर गरिमा चौधरी हत्या प्रकरण भइसके पछाडि यति बेला लगभग 9 जनाको पक्राउ परेको कुराहरू सार्वजनिक भइरहेछ र त्यो विशेष गरी प्रहरीले सार्वजनिक सुरुमा 2 जनाको गर्नुभयो, त्योभन्दा पछाडि जुन किसिमबाट चाहिँ अडियो बाहिर लिक भयो, फेरि अर्को पनि अपराधी मुख्य दोषी अर्कै व्यक्ति भन्ने खालको कुराहरू पनि भएको छ। खैर उहाँ पक्राउ परिसक्नु भएको अवस्था छ। सबभन्दा अगाडि तपाईँ अब चाहिँ विगत लामो समयदेखि एउटा चिकित्सा क्षेत्र जस्तो आयुर्वेदिक सेक्टरमा काम गरिराख्नु भएको छ, धेरैको उपचार पनि गरिराख्नु भएको छ। एउटा 3 वर्षीय बालिकाको स्वास्थ्य अवस्था अथवा तपाईँको चाहिँ अब यौनिकताको हिसाबले उसको जुन किसिमको विकास हुनुपर्ने हो त्यसमा चाहिँ कस्तो अवस्थामा बनेको हुन्छ, यो दर्दनाक घटनालाई अलिकति विश्लेषण गरिदिनुहोस्।
हजुरको पहिलो नम्बर कुरा प्रश्नको लागि हजुरलाई धन्यवाद। यो कुनै बलात्कार गरेर हत्या गरेको हो भन्ने मलाई लाग्दैन। यो सरकार असफल तुल्याउनलाई काहीँ न काहीँ कतै न कतैबाट गरेको एउटा सुनियोजित घटना हो भन्ने मलाई लाग्छ।
कसरी डाक्टर साहब अलिकति?
होइन, यो राजनीतिमा के हुन्छ भने नि हजुर,
हजुर,
यो एकदमै कल्पनै गर्न नसक्ने सुनियोजित घटनाबाट सुरुवात हुन्छ। जनता आक्रोश कहाँबाट हुन्छ त्यो गराउँछ है, देशी विदेशी शक्तिहरू त्यस्तो चलखेल हुन्छ है।
यसलाई घटना पछाडि चाहिँ त्यस्तो भएको मान्न सकिन्न?
यो सरकारलाई बदनाम गराउने किसिमले त्यो बालिकाको हत्या भएको छ।
हजुर हजुर,
एउटा संसार भर्खर देखेको मुना निमटिएको छ।
हो, हजुर हजुर
त्यस्ता गद्दारहरूलाई सबैको हात काटेर फाँसी दिने होइन, फाँसी दिएपछि त सकिगयो, सकिन्छ, त्यस्तो दिनु हुँदैन।
हजुर,
पहिला यहाँ राणाकालमा गल्ती गरे मान्छेले यहाँ टाटु खोप्ने चलन थियो,
हजुर, ए आहा,
बुझ्नुभयो? फाँसी दिएपछि त सकिन्छ, मरिहाल्छ, सकिहाल्यो होइन।
हजुर हजुर,
दिनै पछि
आहा,
पहिला खुल्ला मञ्चमा ल्याएर प्रत्येक 100 200 कति दर्ता भएका छन् सबलाई आह्वान गरेर यहाँ खुल्ला मञ्चमा राखेर दुईटै हात काटेर होइन, र चिडियाखाना के
हजुर, आहा,
त्यो काटेर प्रेस मिट गरेर चिडियाखानामा म्युजियममा राख्नुपर्छ, पैसा तिरेर हेर्ने, टिकट काटेर हेर्ने क्या बनाएर त्यहाँ राख्नुपर्छ।
हजुर हजुर। होइन, त्यो पशुसँग तुलना गर्नै मिल्दैन। पशु त कम्तीमा त्यतिको चाहिँ जघन्य अपराध गर्ने खालको त हुँदैन नि।
होइन
पशुभन्दा तल्लो स्तरको त्यो त दानव राक्षस होइन र।
होइन, त्यो चाहिँ अब मारेपछि सकिन्छ
हजुर
होइन। यदि त्यो बाँचुन्जेलाई बरु खर्च गर्ने खानलाई होइन, दाल र भात मात्र दिने, बचाइराख्ने, पानी दिने, दाल भात दिने, तरकारी पनि दिने, तर पुरा टाटो खोपेर यो यसले फलानुलाई बलात्कार गरेर मारेको भनेर छातीमा कहिल्यै
हजुर, नमेटिने।
नमेटिने गरी लेखेर खुल्ला मञ्चमा प्रेसबिट गरेर चिडियाखानामा लगेर राख्नु पर्यो, मार्नु हुँदैन।
हजुर हजुर, कानुनले त्योसम्म दिन्छ डाक्टर साहब?
कानुन संशोधन गर्नु पर्यो, कानुन संशोधन गरेर
संशोधन गर्नु पर्यो। अलिकति बालिकाको विषयमा कुराकानी गरौँ डाक्टर साहब। बालिकाको अवस्था कस्तो रह्यो होला, अथवा चाहिँ बालिकाको जुन चाहिँ अब शारीरिक विकासै भएको हुँदैन होला, कस्तो अवस्थामा रहन्छ?
दर्दनाक स्थिति हुन्छ त्यो। त्यो शारीरिक सम्पर्क गरेर मारेको छैन त्यो, होइन, दर्दनाक स्थिति हो, दर्दनाक स्थिति हो त्यो, कल्पनै गर्न नसक्ने पीडा हो त्यो।
हजुर हजुर, अब दुईजनाले तपाईँको त्यो अडियो लिक भएको आधारमा हेर्ने हो भने दुईजनाले त्यहाँनिर बलात्कार गरेको भन्ने कुरा प्रष्ट भनेको छ होइन। त्यो आधारमा जाने हो भने 3 वर्षको बच्चामाथि जुन किसिमको ज्यादती भएको छ नि, त्यो बच्चाको अङ्ग कस्तो होला के डाक्टर साहब अलिकति के हो?
त्यो चाहिँ मैले भने नि, यौनीको आकार पनि राम्रो प्रष्ट देखिएको हुँदैन,
हजुर
भित्र त्यो कुनै अङ्गै बनेको हुँदैन भने अब कस्तो भयो होला
हजुर, हो भनेको अलिकति परिपक्व डेभलप हुनलाई कति वर्ष लाग्छ होला?
त्यो त हजुरको अङ्कहरूको हुने अवस्था आङको अर्को हुने अवस्थामा,
भनेको कति वर्ष लगभग?
रगतसुला हुने अवस्थामा होइन, त्यो चाहिँ अलिकति वयस्क हुन्छ।
ए हजुर हजुर, ए अलि डेभलप भएको हुन्छ होइन? भनेपछि तपाईँको चाहिँ त्यो अवस्थामा बनेकै हुँदैन तपाईँले भन्नुभयो, त्यो त लास्टै यो ज्यादती, यो त हत्या नै गरेको मान्नु
पशुभन्दा त धेरै तल हो नि भाइ, पशुभन्दा त धेरै त्यहाँ तल हो नि हजुरको।
एकदम।
पशुले त आवश्यकतामा मात्रै शारीरिक सम्पर्क गर्छ, जस्तो कुकुरले त जहिले पाए त्यसलाई गर्दैन, अब त्योभन्दा पनि तल के।
हजुर हजुर, राख्छु।
अब त्यो तपाईँ त मान्छे चाहिँ त्यो अब के त्यो बोल्नु भन्ने शब्दै छैन त्यस्ता कुकुरहरूलाई के हजुर, भन्ने शब्दै छैन।
हजुर हजुर, हो। डाक्टर साहब अलिकति जस्तो भनौँ न, पछिल्लो समय मृत्युदण्डको एकदमै चलिरहेको हुन्छ। जब निर्मला हत्या प्रकरण भइसके पछाडि मृत्युदण्ड दिनुपर्छ, फाँसी दिनुपर्छ भन्ने आवाज उठ्छ, बिस्तारै सेलाउँदै जान्छ, फेरि यस्तो घटना घट्छ, फेरि तपाईँको चाहिँ अब यस्तो आवाज आउँदै जान्छ। अब संविधान त गृहमन्त्रीबाट पनि भनिसक्नु भएको छ, अब यो चाहिँ मृत्युदण्ड दिन नमिल्ने रहेछ, असम्भव देखियो भन्ने खालको कुराहरू आएको छ।
यस्तो हो कि हजुर, कानुनले मृत्युदण्ड दिने सजाय छैन
हजुर हजुर, हो।
होइन, कानुनमा हुनु पर्यो कि, कानुनमा व्यवस्था हुनु गर्नु पर्यो। यदि फाँसी दिने हो भने दुनियाँमा त्यही फाँसी दिने चलनै चल्छ होइन, दुनियाँमा फाँसी दिने चलनै चलेको छ,
हजुर हजुर, हो।
बुझ्नु भएन?
अब जस्तो अहिलेको तपाईँको संविधानमा के संशोधन गर्ने मिल्ने बाटोहरू ठाउँहरू छ डाक्टर साहब?
यो संविधान सुन्नु, यो संविधानले यो त मूल कानुन हो है, यसमा सिधै एउटा हरफ थप्दै गयो, बलात्कारी र ज्यान मारा, जस्तो कसैले बाउलाई मार्छ, बाउलाई छोराले बञ्चरले हिर्काएर मार्यो सिन्धुपाल्चोकमा, 3 महिना 4 महिनै नभइकन छुटिहाल्यो,
तपाईँले अगाडि पल्टाइराख्नु भएको छ संविधान। हजुर हजुर, हजुर हजुर, ओहो, किन त्यो सजाय नै भएन तपाईँको?
1 वर्ष जति बसेर निस्किहाल्यो।
त्यस्तो छ पितल है। अनि यो सरकारले भन्न खोजेको के हो तपाईँको? अहिले चाहिँ अब मिल्दैन भन्ने कुराहरू गरिरहेछ, आवाज उठिरहेछ।
नेपालमा मानव अधिकार छ, त्यो मानव अधिकारले तलब भत्ता सेवा सुविधा मात्रै खाएर बसेको अवस्था हो,
हजुर हजुर,
राज्य लुटेर बसेको अवस्था हो मानव अधिकारले, त्यसले केही काम गर्दैन। त्यो दानव अधिकार हो, मानव अधिकार होइन। अहिले
बेला बेलामा आयोग चाहिँ निकाल्ने गर्नुहुन्छ।
जेलमा 75% निर्दोष मान्छे छ, त्यहाँ दोषी एउटा पनि छैन, त्यो केही गर्दैन, तलब भत्ता सेवा सुविधा खाने बस्ने
अनि तपाईँले भने जस्तो 75% छ भने त भोलिको दिनमा मृत्युदण्ड फाँसीको सजाय बनायो भने अधिकांश मान्छेहरू त तपाईँको चाहिँ भनौँ निर्दोष मान्छेहरू झुन्डिने अवस्था देखियो नि त।
बास हो। निर्दोष मान्छे पर्छन्, कुरा त्यहाँनिर हो, कुरै त्यहाँनिर हो।
त्यही त।
ल फाँसी दिने कानुन बन्यो, भोलि निर्दोष पऱ्यो भने के हुन्छ?
हजुर हजुर, एकदम।
दोषी त बाटो हुन्छ, उम्किहाल्छ, उसको पावर हुन्छ।
हजुर हजुर,
निर्मला पन्तको हत्यारा अहिलेसम्म पत्ता लागेको छैन, खोइ रविले खोक्यो त्यत्तिकै, खोइ 3 दिनभित्र पत्ता लगाउँछु भन्थ्यो रविले, खोकै मात्रै भयो।
कहाँ पत्ता लाग्यो त? हजुर हो।
उसले व्याख्या के गर्छ भने उसले आफ्नो किसिमले व्याख्या गर्छ नि त, होइन?
हजुर हजुर, के भन्नु?
पहिले निर्णय गर्थ्यो रविले निर्मला पन्तको हत्यारा पत्ता लगाउने भनेर, मेचमा बस्दाखेरि नि, गृहमन्त्री भएको मेचमा बस्दा अब म बस्न पाइनँ, गर्न पाइनँ, यहाँ पाइनँ, त्यहाँ पाइनँ भन्ने कुरा हरेक भयो होइन?
हजुर, एकदम दुईचोटि त आउनुभयो। हजुर हो हो।
यहाँ नमिता सुनिता मैले थाहा भएको, थाहा नभएको त लाखौँ होला। नमिता सुनिता काण्डदेखि लिएर यहाँ लाखौँ काण्डका गलत मान्छेहरू दोषी चाहिँ जेलमा छन्
ओहो, निर्दोष मान्छेहरू, निर्दोष मान्छे भन्नाले केही साँठगाँठ होला अथवा केही प्रलोभन देखाएर जाने मान्छेहरू धेरै छन्।
हो। यहाँ यो चाहिँ तपाईँको नेपालको कानुन, यहाँ पुलिसलाई गाली गर्छ क्या मान्छेहरूले। म चाहिँ पुलिसलाई कहिले पनि गाली गर्दिनँ
हजुर
होइन। पुलिसलाई किन गाली गर्दिनँ थाहा छ? मलाई यो मान्छेले यसो गर्यो भनेर निवेदन हाल्छ, अनि यो मान्छे थुनिदिनु पर्यो र मेरो पैसा असुल दिनु पर्यो भनेर कसैले उसले चेक देखायो, अनि त्यो मान्छे लगेर थुन्नु पर्यो
हजुर हजुर, हजुर हजुर,
होइन। अनि पुलिसलाई थुन्दै भनेर निवेदन हाल्छ उही, अनि उही पुलिसलाई गाली गर्छ। उसले निवेदन हाले हो नि थुन्दै भनेर होइन र?
हजुर हजुर हो नि।
त्यहाँ पुलिसलाई गाली गर्ने बाटो छैन नि। सबैभन्दा नजिक हुने पनि पुलिस, सबैभन्दा दोष पाउने पनि पुलिस।
हजुर हजुर,
त्यो पुलिस पनि कुन थाहा छ?
पुलिसले
तल्लो स्तरको भनौँ न, सिपाही लेभलकोहरू धेरै छन्।
दोषी चाहिँ मान्छे चाहिँ लड्ने भिड्ने त हो नि।
हजुर हो,
त्यो 30-32 हजार रुपियाँ तलब लिन 28 घन्टा लौरो बोकेर बस्छ माइती घरमा, हेर्नुहोस्।
एकदम।
त्यसको तलब 1 लाख रुपियाँ बनाइदिए के हुन्छ?
हजुर हो,
श्रीमतीले कुर्ता सुरुवाल राम्ररी लाउन पाउँदो। त्यो 30 हजारले बच्चा पढाओस् कि भाडा तिरोस् कि सुहानी पालोस् कि के गर्न सक्छ सिपाही?
एकदम। हजुर हजुर हो,
सिपाहीको भूमिका त महत्त्वपूर्ण हुन्छ। सिपाही नभए हल्दार हुँदैन, हल्दार नभए जमदार हुँदैन, जमदार नभए सुबेदार हुँदैन। त्यसको नि एउटा प्रोटोकल छ नि, होइन?
हजुर हजुर। अब डाक्टर साहब गर्ने के त? ल तपाईँले भने जस्तो तपाईँको चाहिँ कानुन बनायो, निर्दोष फस्ने डर, कानुन बनाएन यसरी अपराध बढ्ने डर, अब गर्ने के हो त?
यो स्ट्रङ कानुन भइसकेपछि अटोमेटिक कम हुँदै जान्छ, अटोमेटिक कम हुन्छ, कम हुन्छ।
त्यही त, स्ट्रङ कानुन भन्नाले कस्तो चाहिँ बनाउने?
100% हुने ठाउँमा अहिले यो मृत्युदण्ड जुन मैले भनेको अहिले भनेको जस्तो संविधान कानुन बनायो भन्छ नि,
ए हजुर हजुर, ए मार्न पनि नमार्ने।
75% कम हुन्छ।
हजुर हो,
उसलाई देखाउनु पर्छ त्यो, यो बलात्कारी हो, यो बाउ मार्ने हो, यो आमा बलात्कार गर्ने हो, यो बहिनी बलात्कार गर्ने हो भनेर तिनीहरूलाई टिकट काटेर पैसा असुल्नुहोस् त, पैसा पनि मारामार आम्दानी हुन्छ।
एक हजुर हजुर,
यो जेल परेका मान्छेहरूलाई कृषिमा काम गर्न लाउनुहोस् त, इन्डियाबाट चामल ल्याउनै पर्दैन, होइन?
हजुर हो।
जति वर्ष पनि त्यसलाई कृषिमा काम गर्न लगिहाल्ने,
भनेपछि तपाईँले भनेको यी दुई तिनवटा बुँदा चाहिँ कानुन संशोधन गरेर समेट्नु पर्यो अरे।
2 वर्ष जेल तोकेपछि गरेर राख्नु पर्यो, होइन? चोरलाई गर्नु भएन, ऊ त खान पाएर चोराइ हुन्छ नि त, पकेट मार भयो, चोर भयो, पेसेवर पनि छ नि यहाँ, होइन?
हजुर हजुर हो, पकेट मार भयो। हो, हजुर हजुर
त्यो फेरि पटक पटक गरेर त्यो ज्यानमारामा परिहाल्ने, होइन?
हजुर
जो मान्छे 3 पल्ट जेल पर्छ नि,
हजुर, पटके।
पटक 3 पल्ट पर्छ नि, त्यो त्यसै 3 पल्ट पर्दैन नि।
हजुर हो नि।
3 पल्ट परिसकेपछि त्यसलाई 15 वर्ष जेल सजाय भनेर हालिदिनुहोस् त।
ए हो,
3 पल्ट गल्ती गर्यो भने 15 वर्ष जेल सजाय, 15 वर्षसम्म कृषिमा काम गर्नुपर्ने भनेर हालिदिनुहोस् त। त्यो पनि सन्तानै, फेरि सन्तानै।
एकदम हो।
बाउले गल्ती गरेपछि सुहानी छोरा छोरी सबै। कोरियामा त्यस्तो कानुन छ, थाहा छ?
हजुर हजुर,
यहाँ त बाउले गल्ती गर्यो भने बाउ मात्रै जान्छ, आमाले गल्ती गरे आमा मात्रै जान्छ।
होइन तैपनि एकजनाले गल्ती गर्दाखेरि त सबैजनालाई अपराधी करार गर्नु पनि त राम्रो नहोला नि त।
त्यो हाम्रो नेपालमा चाहिँ त्यो गर्नुपर्ने अवस्था आयो क्या। यहाँ चाहिँ धनी धनी भएको भई गरिब खानै पाउँदैन, होइन? जो शोषक छ, सामन्ती छ, उसकै जमिन धेरै, जसले जमिन बाँझो राखेको छ नि त्यो जमिन स्वतः सरकारको हुने गरिदिनुहोस् त। यहाँ भोलि उत्पादन बिक्री हुन थाल्छ,
हजुर हजुर, एकदम।
वृद्धि हुन्छ।
यो वर्ग क्लासको कुराकानी गर्नुभयो तपाईँले, विशेष गरेर यो वर्गीय विभेदको कुराकानी गर्नुभयो।
हो हो नि, हो नि, हो नि। जसको नाममा खेती छ त्यसले बाँझो राख्यो भने त्यसलाई सोझो सोझो सरकारको
हजुर, हजुर
होइन सूचना जारी गरिदिने, त्यो सूचना नि 1 वर्षको गरिदिने, 1 वर्षसम्म त व्यवस्थापन गर्छ नि, विदेश सक्यो भने नआउने।
हजुर हजुर, गरिहाल्छ
अब 1 वर्षको भयो सक्यो, फेरि 6 महिनाको गरिदिने, 18 महिनाको भयो होइन, त्यहाँबाट 3 महिनाको, त्यहाँबाट 3 महिना नि गरेन भने, खेती गरेन भने 1 महिनाको गरिदिनुहोस्, 1 महिना नि गरेन भने सरकारी राष्ट्रियकरण गरिदिनुहोस्।
एक महिनाको
अनि कुनै खेतीमा नि यहाँ बाँझो रहँदैन।
बाँझो रहँदैन।
यहाँ खर्क खर्क दर्ता गरेर खाइरहेछन् गद्दार चोर भाते दलालहरू।
खै हजुर हो नि,
अनि त्यो होइन त्यति गरिदिएपछि त सकिन्छ नि।
एकदम हो। खैर तपाईँले भने जस्तो व्यवस्थाको कुरा एकदमै जायज छ। अलिकति म सदनको कुरा जोड गर्न चाहन्छु। जस्तो आशिका तामाङले विशेष गरेर चाहिँ अब यहाँ भूषण जस्तो भएर जेलभित्र छिर्छन्, त्यहाँनिर चाहिँ ज्वाइँको जस्तो चाहिँ विशेष गरी ऊ हुन्छ र बाहिर निस्किने बेला हात्ती जस्तो मोटाएर कैदीहरू निस्किन थाले भन्ने हिसाबले व्याख्या गर्नु भएको छ। त्यही अवस्था।
त्यो चाहिँ अब अवस्था चाहिँ के हो भने नि, नेपालको गल्ती भएर मैले भने नि अघि त्यो पटके त्यही हो कुरा, आशिका तामाङकोमै जोडियो नि होइन।
हजुर हजुर,
अब धेरै जेलै हुँदैन, 3 पल्ट जेल पऱ्यो भनेदेखि 15 वर्ष कैद भनेर ठाडो ठोकिदिने कि त्यस्ता गल्ती सल्ती हेर्दैन।
एकदम हो।
जस्तो लाइसेन्स 3 चोटि पल पारेपछि खारेज हुन्छ
खारेज हुने हो, जरिवाना 3 पटक्कै पछि बढ्दै जाने।
होइन। 3 पल्ट जे जे गरेर परे पनि है, चाहे मान्छे कुटेर परे पनि त्यो अनि मान्छे नि गुन्डा पनि धेरै हुँदैन।
हजुर एकदम हो।
3 पल्ट पऱ्यो
यहाँ त मुद्दै मात्रै तपाईँको 12वटा 15वटा 20वटा मुद्दा छ, मान्छे बाहिर छ हेर्नुहोस् त।
बाहिर त्यो कहाँ जेलभित्रको त भाइ नाइके र दाइ नाइके हुन्छ, त्यो त बाहिर हिँड्छ तरकारी घुमेर चुरोट खाएर।
अनि भित्र तपाईँको लाखौँ रुपियाँ कमाउँदो रहेछ हेर्नुहोस् त महिनाको।
ए अब मैले भने नि तपाईँलाई, जुन कुरा अहिले मैले भने नि, त्यो जेलभित्र बसेर होइन पैसा पो कमाउँछ नि यहाँ त।
हजुर त्यही त हो।
त्यो धेरै कुरा नगरिकन मैले जुन भनेको, जो मान्छे जेलमा पर्छ 3 पल्ट पऱ्यो भने त्यो मान्छे 15 वर्षलाई जेल हाल्ने, जेल सजाय दिने, तर त्यसलाई कृषिमा काम गर्न लाने क्या।
हजुर हजुर 15 वर्षलाई जेल हालिदिने। हजुर हजुर हो हो।
उसको
खाने व्यवस्था कम्तीमा आफैले गरोस् है।
उसले कृषिमै काम गर्नुपर्ने, कृषि पनि औद्योगिकरण हुने गर्ने, कृषिमा काम पनि गर्यो,
हजुर हजुर त्यो व्यवस्था ल्याउन सम्भव होला त डाक्टर साहब? अब खुल्ला ठाउँमा गएपछि भोलि भाग्ने डर होला, के गर्ने डर होला,
सम्भव छ सर। अहिले 5 लाखभन्दा बेसी चाहिँ जेलमा छन् मान्छे। ती मान्छे थुनेर भात खुवाइरहेछ, राज्य सत्ताको अरबौँ रुपियाँ पैसा खर्च भएको छ त्यहाँ।
कैदीबन्दी छन्। हजुर भइरहेछ।
ती मान्छेले खुरुक्क लगेर कृषिमा काम गर्न लगायो भयो नि, धान फलायो भयो, कोदो फलायो भयो, मकै फलायो भयो, होइन
हो, अझ सकिन्छ भने कठोर सजाय दिनुपर्छ, कठोर काम गर्न लाउनुपर्छ त्यहाँ।
काम गर्न लाउने। जस्तो ज्यान मारेको छ भने होइन, ज्यान मारेको केसमा ऊ पऱ्यो प्रमाणित भयो भने उसलाई कृषिमा काम गर्न लाँदा भयो नि, होइन र?
हजुर हो, आखिर समय त बिताउनै पर्छ होइन?
होइन, कसैलाई औद्योगिकरणमा लाउने, कसैलाई के त्यहाँ, त्यसरी त्यो थुनेर मुढा बनाएर काम छैन, मुढा र ढाका टोपी बनाएर कामै छैन, त्यसको अर्थै छैन कुनै।
हजुर हजुर एकदम हो।
कृषिमा काम लगाएपछि उसले उत्पादन गरेको धान कम होला, 5 लाख मान्छेले कम्तीमा 5 लाख जेल परेको छ, ज्यान मारेको केसमा मात्रै 50,000 छ भने 50,000 मान्छेलाई परिचालन गरेर कृषिमा काम गर्न लाउनुहोस् त कति आम्दानी हुन्छ?
अनि हजुर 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 सुरक्षा संयन्त्र मिलाउन सकिन्छ
सकिन्छ, मजाले मजाले सकिन्छ।
यसमा चुनौती छैन। उसो भए तपाईँले यो भन्दै गर्दा नि जस्तो भनौँ न, अब अर्को एउटा पाटो के रह्यो भन्दाखेरि एकजना खगेन्द्र सुनारले चाहिँ सांसदले के भन्नुभयो भन्दाखेरि उहाँले चाहिँ यदि त्यो प्रमाणित भयो भने अन the spot गोली ठोक्नुपर्छ, त्यो खालको कानुन ल्याउनुपर्छ भन्ने खालको कुरा
त्यो उहाँले अल्पज्ञानले भन्नुभयो, अल्पज्ञानले गोली ठोकेपछि मरिहाल्यो, सकिहाल्यो क्या।
सक्यो।
मैले अहिले भने नि म्युजियममा राख्ने क्या, मान्छेलाई पो देखाउनु पर्छ।
हजुर हजुर हजुर
त्यहाँ राखेपछि त मजाले सुँगुर जस्तो मोटर आउँछ, पैसा नै कमाउने निस्किन्छ, के अर्थ र?
त्यही त।
उसले ज्यान मारे हो कि होइन म थाहा पाउँदिनँ,
हजुर हो नि, हो
सरकारले मात्रै थाहा पाएर भए त जनताले थाहा पाउनु पर्दैन।
पाउनु पर्यो, हो
ल कसैले ल अहिले 3 वर्षको बालिकालाई चाहिँ बलात्कार गरेर हत्या गर्यो भनेर च्याप च्याप दिन्छ नि मिडियामा, होइन त?
एकदम। हजुर हो।
हो नि। त्यो प्रमाणित भइसकेपछि त्यो मान्छेलाई होइन कृषिमा काम गर्न लानुहोस् न, रिस नगर्नुहोस्, अथवा म्युजियममा राख्नुहोस्, होइन हात दुइटा हात काटेर म्युजियममा राख्नुहोस्। यति वर्षको के नाम भन्नुभयो?
सुमन थापा एकजना छ अनि अर्को एकजना प्रदीप खड्का भन्ने कुराहरू फेरि हिजो पक्राउ परेको छ।
ल अब हेर्नुहोस् होइन, त्यो बच्चालाई बलात्कार गरेर मारेको हो भनेर त्यसको नाम सुद्धै टाँसेर चाहिँ म्युजियममा राखेर पैसा असुल गर्नु, मै हेर्न जान्छु।
हजुर हजुर यहाँ त गोप्यताको कुरा आयो नि त फेरि, यहाँ तपाईँको गोप्य भिडियो लिक गर्यो भन्ने बहस निकै चलिरहेछ पछिल्लो समय।
गोप्य भन्ने के हुन्छ?
जुन किसिमबाट तपाईँको भिडियोहरू पाए।
गोप्य भन्ने के हुन्छ? गोप्य भनेको श्रीमतीले शारीरिक सम्पर्क गरे होइन नि, यो त ज्यान मारेको कुरा, गोप्य राख्न पाइन्छ?
हजुर हजुर त्यो जुन किसिमको अपराधीको बयान तपाईँको लिँदै गरेको भिडियो सार्वजनिक भएको छ त्यो पनि खासै गोप्य चाहिँ होइन डाक्टर साहब उसो भए।
यो कानुनले त के भन्छ थाहा छ? ती पनि नाबालक छन् नि, नाबालकलाई बयान लिइरहेछ नि, यो पनि कानुनभन्दा विपरीत त हुन्थ्यो नि त।
हजुर हो नि, हो त्यही त हो नि,
अनि 3 वर्षको बच्चालाई बलात्कार गरेर मारेपछि अब कानुनभन्दा विपरीत हुन्छ भन्ने हुन्छ? खोइ तपाईँले कानुन बनाउनु भयो क्या?
त्यही त हो।
ज्यान मार्नलाई प्रमाणित भएपछि यसो गर्ने भनेर तपाईँले भन्नु नै भयो।
हजुर हजुर हो,
उही लानुहुन्छ, थुनुहुन्छ, सुहानी पनि भेट्छ, दाजु पनि भेट्छ, भाइ पनि भेट्छ, होइन?
सबैले गरेर भेट्छ,
अनि सुँगुर जस्तो मोटा मोटा र पर्सि निस्किन्छ।
त्यही त हो। अब कानुन संशोधन गर्न मजाले सकिन्छ अब उसो भए डाक्टर साहब, कुनै छेकबार छैन।
अहिले त झन् सकिन्छ, अहिले त झन् सकिन्छ।
2/3 बहुमत हुँदा पनि यो सरकारको रवैया के हो खासमा, यो गर्न नचाहेको हो?
नचाहेको होइन कि त्यो उनीहरूको अस्ति एउटा विधेयक लगेको थियो संसदमा, जम्मा संसद 28 जना थिए,
हजुर।
एक चौथाइ पनि पुगेन नि।
पुगेन।
यस्तो लाजमर्दो त कहिले पनि भएको थिएन।
हजुर हजुर हो। भनेपछि सांसदहरू आफै गैर जिम्मेवार भइरहेछन् उसो भए।
हो, यो इतिहासमा पहिलोचोटि
हजुर हजुर हो।
यो संसदीय व्यवस्था नि उही महेन्द्रकै पालाको हो क्या। यी ठगै हुन्, यी तस्करै हुन्। जब तपाईँ संसदीय व्यवस्था मान्नुभयो नि, त्यो देश विकास छैन भनेर भन्नुहोस्।
हजुर, संसदीय व्यवस्था नै ठिक छैन उसो भए डाक्टर
यो कम्युनिस्टले संसदीय व्यवस्थै मान्दैन क्या।
साहब।
राष्ट्रिय स्वतन्त्रले मानोस्, काङ्ग्रेसले मानोस्, आफ्नो पाटो रह्यो। 65% कम्युनिस्ट भएको देशमा
होइन, चाइनातिर नै सदन छैन र उसो भए?
त्यहाँ त्यो अर्कै छ, त्यहाँ मृत्युदण्डको फाँसीको सजाय छ। त्यहाँ मन्त्रीले मृत्युदण्ड दियो, थाहा छ तपाईँलाई?
हजुर हो नि।
भ्रष्टाचार गरेको मन्त्रीलाई मृत्युदण्ड दियो, थाहा छ नि तपाईँलाई?
भ्रष्टाचारीलाई पनि। हजुर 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 हो।
यहाँ नेपालमा त्यो छैन नि।
जस्तो भनौँ न, चिनमा सकिने, भारतमा सकिने भनेपछि इन्डिया पनि किन सकिँदैन भन्ने कुरा प्रश्न जन्मियो कि यहाँनिर।
नेपालमा चाहिँ किन नसकिने? नेपालकोमा बाहुनवाद छ, मान्छे चाहिँ कम्युनिस्ट छ, विचार चाहिँ बाहुनवाद छ क्या।
हजुर हजुर।
कम्युनिस्ट हो भन्छ, घरमा नोकर राखेको छ,
आफू सामन्ती ठालु पल्टेर हिँड्ने।
आफू ठालु पल्टेर हिँडेको छ,
हजुर
आफू सुट लाएर हिँड्छ, स्वास्नी ओठा लाल लाएर साडी लाएर हिँड्छ, बिचरा गाउँको गरिबको छोरो काम गर्न लाएर राखेको छ।
एकदम
यस्तो कम्युनिस्ट हुन सक्दैन, त्यो तस्कर हो, चोर हो। बाउ मन्त्री हुन्छ, छोरो सुन तस्कर गर्छ।
हजुर।
यही हो संसदीय व्यवस्था। यसो हुँदा तपाईँको नेपालमा संसदीय व्यवस्था मान्नेहरू जति गद्दार हुन्, कुकुर हुन्, त्यसमध्येमा एउटा म पनि भोट हाल्छु, मलाई बाध्य छ भोट हाल्नु।
एउटा पक्कै पनि तपाईँ डाक्टर साहब जस्तो भनौँ न चाहिँ अब जुन किसिमबाट बलात्कारको कुराकानी गर्दा नि अब धेरै जस्तो कतिपय मान्छेहरूले सम्बन्ध बनाउँछ एक किसिमबाट र भोलि त्यसमा चित्त बुझेन भने महिलाले आरोप लाउने चलन छ क्या यहाँनिर।
हजुर सुन्नुहोस्, बलात्कार, तपाईँ पनि बलात्कारी हो, तपाईँ बलात्कारी हो।
हजुर।
यदि विवाह नभइदिएको भए के हुन्थ्यो? के हुन्थ्यो?
विवाह नभएको कन्डिसनमा त बलात्कार हुन सक्थ्यो नि।
विवाह गरेर पनि बलात्कार गर्नुपर्छ तपाईँले या मैले, विश्वको मान्छेले।
हजुर हजुर।
विश्व यदि विवाह नभइदिएको भए के हुन्थ्यो? यदि बलात्कार नभइदिएको भए के हुन्थ्यो?
हजुर हजुर।
फेरि सृष्टि त हुँदैन थियो। पहिला यहाँ पहिला पहिला जब मान्छे सम्पत्तिको मालिक बन्न थाल्यो नि, त्यहाँबाट उसलाई स्वास्नी पनि, स्वास्नी सम्पत्ति हो, हेर्नुहोस्, त्यसले भन्छ
हजुर हजुर। ए हजुर, मनुस्मृति।
हो। अनि कपिला राज्य छ यहाँ, अर्को राज्यबाट त्यो केटीलाई बाँधेर ल्याएर विवाह गर्ने।
हजुर हजुर।
अहिले पनि त तपाईँको आइमाई कहिले पनि सम्पत्तिको मालिक हुँदैन त, अहिले पनि छैन। ल, तपाईँको बुबा हुनुहुन्छ नि, हुनुहुन्छ नि, हजुरको आमा पनि हुनुहुन्छ।
हजुर हो नि, हुनुहुन्छ।
पूर्जा कसको नाममा छ?
बुवाको नाममै छ।
बुबाको नाममा छ। अनि तपाईँको आमा दासी हो कि होइन?
हजुर हो। बुवाको शेषपछि मात्रै बल्ल आमाले पाउने हो।
हो कि मात्रै पाउने। बुबाको शेषपछि खाने तपाईँ भइसक्यो, आमाले के पाउनु?
भइसक्यो।
5जना छ भाइहरू नि तपाईँ, अब 5 भाइले दिनु पऱ्यो भने आमाले के पाउनु?
हजुर हो नि, केही पाइएन। बुढेसकालमा अब त्यो एक भाग पायो, 5 भागमा अब 6 भाग लाएर एक भाग चाहिँ आमालाई।
के पाइयो त? के पायो?
हजुर हो।
यदि तपाईँले त्यो आमालाई, बाउ त सम्पत्तिको मालिक हो, आमा चाहिँ के भयो?
हजुर हो नि। तर अहिले पछिल्लो समय त महिलाको नाममा पनि राख्ने गरेका छ नि त कतिपय सम्पत्तिहरू।
उनले सृष्टि गरिन्, त्यो यस्तो हो, उही बाध्यता परेर राख्ने हो, खुल्ला दिलले त राखिदिनु भएन नि तपाईँ, खुल्ला दिलले राखिदिनु भयो।
छैन छैन।
बरु मैले मेरो आमालाई सम्पत्तिको मालिक बनाएँ। म उति बेला 52 सालमा, 50 सालमा मेरो बुबा बित्नुभयो होइन, मैले सब सम्पत्ति चाहिँ आमाको नाममा राखिदिएको, मैले आफ्नो नाममा नलिएको, यो अहिलेसम्म पनि पाएको छैन।
हजुर हजुर हो। ए हो, भनेपछि आमा बित्नुभयो कि हुनुहुन्छ, तर तपाईँको नाममा ल्याएको छैन।
आमा बित्नुभयो र बितेर 7-8 वर्ष भयो, ल्याएको छैन, मैले अहिलेसम्म लिएकै छैन।
डाक्टर साहब, तपाईँले अघि भर्खरै अब हामी सबैजना लगभग लगभग बलात्कारी नै हो सृष्टिको विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो, के हो यो खास अलिकति स्पष्ट पारिदिनुहोस्।
मैले विश्वमा बलात्कारी हो। तपाईँको कहिलेकाहीँ श्रीमती इच्छा नभई नभइकन पनि उनले श्रीमानलाई चाहिँ छ नि महिलाहरूले।
बाध्यता हुन्छ हुन्छ कहिलेकाहीँ। हजुर हो, भन्न सकेका हुँदैन, ल ठिकै छ भन्ने खालको।
विवाह भनेको बलात्कार हो।
विवाह आफै बलात्कार हो,
तपाईँ हो, विवाह बलात्कार नभए तपाईँ सृष्टि हुँदैन।
पवित्र सम्बन्ध भन्छन् के
होइन नि त बाहुनले भन्ने हो,
है।
पहिला आफू खान्छ क्या बाहुन त, त्यो स्वास्नीलाई नदिकन पहिला चुल्हामा बसेर आफू खान्छ है।
हजुर हजुर एकदम हो। अन्तिममा बचेको खुचेको श्रीमतीले खाने हो।
कस्तो घृणित व्यवहार गर्छ भने है, मलाई त लाज लाग्छ, शरम लाग्छ। पहिला आफू खान्छ, अनि त्यो दिने आइमाईले पनि पहिल्यै त्यो लोग्नेलाई चाहिँ दिन्छ।
दिन्छ हो, टन्न ठुसठुस हुने गरी हगाएपछि बल्ल उठेर हिँडेपछि हो बचेको खाने।
अनि त्यहाँबाट अनि त्यो चलनै हो, त्यही हो दासी भन्ने। आफ्नो व्यवहार के हो भने थाहा त छैन, त्यस्तो शोषण मेरो घरमा त हुँदैन नि, मेरो घरमा त हुँदै हुँदैन।
हजुर हो, एकदम हो। पहिला महिलाले खाइन्छ होइन, भयो भने सँगै खाइन्छ, नभए अगाडि खाइन्छ।
होइन, मेरो त मलाई त्यस्तो पहिला म त सबभन्दा पछि खान्छु म।
अनि ए अरूले खाइसकेका हुन्छ, पछि आफ्नो तरिकाले खानुहुन्छ। हामी सबै घरमा त्यस्तै हो लगभग लगभग, विशेष गरेर चाहिँ होइन। भनेपछि समग्रमा तपाईँले भने जस्तो कानुन चाहिँ एकदमै ठ्याक्कै तपाईँले भने जस्तो मृत्युदण्ड नदिने कि सङ्ग्रहालयमा राख्ने, हात खुट्टा टक्क उ गरिदिने होइन, अलग काटिदिने, नाम टिपाएर बोर्डै टाँसिदिने होइन, अथवा ट्याटु खोपिदिँदा भइहाल्यो।
हो, होइन, हात त दुइटै काट्ने, बसेर पाल्नु परेपछि के भयो
हजुर हो, त्यही त होइन, काम छैन हातको।
होइन? अनि टिकट काटेर पैसा लिनु पऱ्यो नि, देशले राज्यले आम्दानी नै हुन्छ।
हजुर हो। आहा, अब जस्तो आशिका तामाङले भने जस्तो लिङ्ग छेदन गर्ने कुराहरू छ नि, हो मर्दैन मान्छे फेरि
लिङ्ग छेदन त्यो उहाँको त्यो आवेशका कुराहरू हुन्, मैले भनेको कुरो चाहिँ एकदम जायज हो।
आवेश। हजुर हो, त्यति गऱ्यो भने लगभग 75% बलात्कार रोकिन्छ होइन।
रोकिन्छ। पटक्कै जेल पर्नेलाई 3 पल्ट पऱ्यो भने 4 पल्ट पर्ने बेला 15 वर्ष कैद हालेर कृषिमा काम लाने,
हजुर हजुर।
गल्ती नभए मान्छे त त्यहाँ पुग्दैन नि, त्यहाँ जेलमै पुग्दैन।
आहा,
जस्तो भट्टी पसलबाट हेर्नुहोस्, यति मात्रै तपाईँले गरिदिनु भयो भने भट्टी पसलहरू पनि टोटल बन्द हुन्छ।
अनि फौजदारी अभियोग लाग्नेहरू सबैलाई तपाईँको कृषिमा काम।
भट्टी पसलहरू, भट्टी पसलले कति बेलामा जाँड बेचोस्, रक्सी बेचोस्, तर 9 बजेभन्दा उता बेच्यो भने त्यसलाई लगिहाल्यो, अनि त्यो सिस्टम हुन्छ
हजुर हजुर। आहा, अहिले पनि व्यवस्था छ, तर तपाईँको भित्रभित्र अब चल्ने चलन अहिले।
होइन। 9 बजेभन्दा उता त्यसको रातभरि पनि चाहिँ नाइटको ऊहरू खोलिदिने नि होटलहरू, त्यहाँ जान्छ नि खानलाई।
हजुर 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 हो।
रक्सी जाँड खुल्ला बेच्न दिने, 9 बजेभन्दा 1 मिनट उता बेचेको थाहा भयो भने डर थुनिहाल्ने।
हजुर हजुर।
तिमी रक्सी पनि बेच, जाँड पनि बेच, विदेशी रक्सी मात्रै होइन, नेपालका आमा दिदी बहिनीहरूको हाम्रो आदिवासी जनजातिहरूले बनाएको ब्रान्ड गरेर बेच, त्यो पनि कर लियो।
हजुर हो नि।
तर 9 बजेभन्दा 10 बजे नबेच, आफ्नो एउटा एरियामा बेच होइन, सबै एरियामा होइन, नेवारको पनि सबै टोलमा होइन क्या, सबै नेवार दाजुभाइहरूले बेच, तर एउटा ठाउँमा बेच।
हजुर हजुर, एकदम। रक्सी बजार होइन एउटा छुट्टै।
रक्सी बजार होइन, यो जनकपुरमा ढल्के बजारमा थियो पहिला।
ए त्यहाँ मात्र रक्सी मात्रै पाइने, ए खानेहरू त्यहाँ जाने बास होइन, अरूलाई डिस्टर्ब पनि भएन समाजमा।
रक्सी मात्रै, रक्सी, रक्सी र मासु, त्यहाँ जाने। ल पहिला छ रक्सी मात्रै बेच्ने, रक्सी मासु बेच्ने अनि जुवा पनि खेल्ने, त्यस्तो ठाउँ हुन्थ्यो पहिला।
हजुर हजुर।
यो हाट बजारहरू मनोरञ्जन गर्न जाने, घुम्न जाने, आफ्ना तिउन तरकारी फलफुल बेच्ने पहिला थियो। अहिले पनि यो जता पनि जे पनि पाउने भयो है, घरैपछि घरैपछि
अहिले चाहिँ घरै पछि होइन, एक ठाउँमा मिल्दैन भन, घरै पछि सटर खोल्यो, रातभरि खाएछ हिँडेछ, अपराध बढ्न थालेको छ।
हो, अपराधै त्यहाँबाट बढेको। तपाईँ त्यो जुन अहिले मैले भने 3 चोटिबाट 4 चोटि त्यो जेल पऱ्यो भने त्यसलाई 15 वर्षको सजाय भनेर तपाईँ राखिदिनुहोस् त।
हजुर हो,
तपाईँको यो पुलिसहरूलाई पनि 1 लाख रुपियाँ तलब दिने, त्यहाँ 30,000 मात्रै राख्ने, क्वालिफाइड छान्ने राख्ने, 1 लाख रुपियाँ तलब पाउने भएपछि उसले भ्रष्टाचार पनि गर्दैन,
बास। काम पनि दिलो ज्यान दिएर काम गर्छ
लाग्छ। 1 लाख रुपियाँ तलब आउँछ, स्ट्यान्डर्ड ड्रेस दिने।
बास। 1 लाख मान्छेको काम 30,000ले गरिहाल्छ।
मेरो हातमा यो देश 5 वर्ष पऱ्यो भने र मैले जस्तो गरेको योजना गर्ने देश बनाउनलाई 5 वर्षमा कायापलट हुन्छ। कृषिको त म यो जेलमा बसेको मान्छेहरू छ नि है, यसै पनि लगेर म काममा लाउन सक्छु, यसै पनि अधिकार चाहिँ दिनु पऱ्यो।
हजुर हजुर। पक्कै पनि हो।
सबै कम्मरमा जन्जिरले बाँधेर यहाँ खेत खन्नु भनेर खेत खन्न लान्थेँ मैले।
हजुर। बास,
साङ्लोले कम्मरमा बाँधेपछि त भाग्न सक्दैन होइन।
एकदम हो।
बिहान 10 बजे जाने, टन्न भात खानिदिएर दिउँसो खाजा पनि खान्दिनँ, दिनभरि खेत खान लाउने, अनि बेलुका त्यही जन्जिर खोल्दै नखोलिकन राति ल्याएर भित्र हालिदिने, फेरि भोलिपल्ट लाने।
राति लिएर अनि हजुर हो, त्यो व्यवस्था एकदमै।
त्यसलाई सधैँ त्यस्तो दिनुपर्छ। जसले बलात्कार गरेको छ नि त्यसलाई म्युजियममा राख्ने, त्यो ठुलो पैसा त्यहाँबाट असुल्ने, ओ टुँडिखेललाई नै होइन, उतापट्टि फर्काएर टक्क राखेर यहाँ उता टुनी खेलमा ल्याएर चाहिँ त्यो टिकट लिएर गर्ने गर्नुहोस् त ती बलात्कारीलाई।
हजुर हो, हजुर हजुर।
घोषणा भएका राज्यले प्रमाणित गरेका यसो हुन्छ हेर्ने मान्छे बाँचुन्जेल त्यही टिकट काटेर लिनु
भनेपछि त्यो पनि जिन्दगीभर मरे तुल्य नै हुन्छ।
हो, त्यो पो गर्ने हो।
हस् डाक्टर साहब, महत्त्वपूर्ण संवाद गरिदिनु भयो, समय र संवादको लागि धन्यवाद।
कहाँ तपाईँको? हस् हस् हस्, नमस्कार हजुर, हस्।